भनिन्छ नि कोही नहुनेहरूका लागि भगवान हुन्छन् भनेर, तर यो परिवारमा न त आफन्त भइदिए न त भगवानले नै साथ दिए। बाबा शब्द सुन्ने बित्तिकै बाबुको आँखाबाट आँसु झरिहाल्यो। 27 वर्षीय एउटा कलिलो उमेर, यो उमेरमै विधवा बन्न परेको छ। भगवानले दिएको नियतिलाई भोग्दै हुनुहुन्छ। यस्तो समस्या अरू कसैलाई नआओस्। यो घरको मुली अर्थात् यो घरको खम्बा जसले कमाएर आफ्नो श्रीमती आफ्ना बालबच्चा पाल्ने हुनुहुन्थ्यो, उहाँ नै यो संसारमा अहिले हुनुहुन्न। 3 महिना अगाडि उहाँको अल्पायुमै मृत्यु भइसके पछाडि यति बेला 3 बच्चा र एकजना चेलीको यो कठाङ्ग्रिदो जाडोमा के ओढेर सुत्ने, के लगाएर हिँड्ने, के खाने भन्ने पिरले उहाँहरूलाई पिरोलिरहन्छ।
चामल लिन जान्छु भनेर जानुभएको हो। जाँदाखेरि अब आउनु भएन, आउनुहुन्छ आउनुहुन्छ भनेर बाटो हेऱ्यौँ, आउनु भएन। अनि पछि खोज्न जाँदाखेरि मरेको लास भेटाएको हो।
ए बाटोमै।
बाटोमै मरेको लास भेटाएको। समस्या भइरहेको छ। तपाईँहरूले सहयोग गर्नु भएको छ, अझै पनि गर्दै गर्नु होला। समस्या नि अब बच्चाहरूले अब कसरी हुर्काम, कसरी पालम, के खुवाम, के लाम भन्ने अवस्था भइरहेको छ।
दर्शकवृन्द नमस्कार, मेरो नाम तेजेन्द्र हो। यति बेला म स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 को यो नयाँ बस्तीमा आइपुगेको छु। केही उहाँहरूलाई राहत सामग्री लिएर आएका छौँ, केही सान्त्वना दिनको लागि आएका छौँ। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँहरूको पनि मन पग्लिनेछ, तपाईँहरूको मनमा पनि दया जाग्नेछ जस्तो लाग्छ। 3 महिना अगाडि उहाँले श्रीमान गुमाउनु पर्यो, यी बच्चाहरूले बुवा गुमाउनु पर्यो।
तेरो नाम?
थोरै भए पनि खुसी लिएर हामी आएका छौँ। बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, टिका सुनार।
टिका सुनार हो।
हजुर
अनि यहाँ यो नानी बच्चाहरू हजुरको छोरा?
हजुर,
अनि हजुरको श्रीमान बित्नु भएको खबर मैले सुने, कहिले बित्नु भएको?
कार्तिकको 6 गते बित्नु भएको हो।
हजुर।
र अब चामल लिन जान्छु भनेर जानुभएको हो। जाँदाखेरि अब आउनु भएन, आउनुहुन्छ आउनुहुन्छ भनेर बाटो हेऱ्यौँ, आउनु भएन। अनि पछि खोज्न जाँदाखेरि मरेको लास भेटाएको हो।
ए बाटोमै
बाटोमै मरेको लास भेटाएको।
भनेपछि घरबाट चामल लिने भनेर जानुभयो बजार, होइन?
हजुर,
फर्केर आउँदाखेरि मृत अवस्थाको लास भेटियो।
लास भेटेको। वर्ष त अब कति वर्ष पुग्नु भएको र मलाई थाहा छैन।
अन्दाजी 34-35?
34 33 वर्ष, 33 34 वर्ष कहाँ पुग्नु भएको।
ए 33-34 वर्षको चाहिँ हुनुहुन्थ्यो।
हजुर,
समस्या छ होला है?
समस्या अब समस्या भइरहेको छ। तपाईँहरूले सहयोग गर्नु भएको छ, अझै पनि गर्दै गर्नु होला। समस्या नि अब बच्चाहरूले अब कसरी हुर्काम, कसरी पालम, के खुवाम, के लाम भन्ने अवस्था भइरहेको छ। अब बाबुहरू अब साना छ, अब मैले कमाउन नसक्ने अवस्था छ।
हजुर।
म पनि अब कहिले बेला बिरामी पनि भइरहन्छु, मेरो ज्यान राम्रो पनि कहिले पनि हुन्न।
के तपाईँ पनि रोगी हुनुहुन्छ
हजुर, पेट दुख्ने अनि कोखा दुख्ने गर्छ।
है? अनि
त्यही भएर यताउति काम तिनी गर्न जान म सक्दिनँ।
काम गर्न सक्नुहुन्न।
हजुर, अन्न यिनी चामलहरू पनि अब सकिसकेको छ।
हेर्नुहोस् त दर्शकवृन्द, अब अहिलेसम्म जुन उहाँको श्रीमान बित्नु भएको 3 महिना भयो, 3 महिना पछाडिका जुन यो दिनहरूमा अरूले नै सहयोग गरेर 3 महिना अहिलेसम्म पालिनु भएको यो परिवार अबको दिनमा चाहिँ के गर्ने, कसो गर्ने, कसले देला र खाम्ला भन्ने अवस्था पुग्दैछ। तसर्थ हामी यो भिडियो बनाउनुको उद्देश्य यो परिवारलाई केही राहत मिलोस्, केही उद्धार होस्, यो परिवारको, यी बच्चाहरूको भविष्यमा चाहिँ अन्धकार नछाओस् भन्ने हेतुले नै हामीले भिडियो सामग्री तयार पार्दैछौँ। र देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ र तपाईँहरू एकदमै मनकारी हुनुहुन्छ, तपाईँहरूले अरूको दुःख देख्नै सक्नुहुन्न। त्यही अवस्थामा यो परिवारलाई पनि तपाईँहरूले केही सहयोग गरौँ गरौँ भन्ने मनमा लाग्यो भने दिल खुल्ला बनाएर, छाती चौडा बनाएर यो परिवारलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँले एक दिनको नास्ता खर्च कटाएर यो परिवारलाई सहयोग गर्नुभयो भने पुण्य हुनेछ, भगवान्ले तपाईँलाई आशिष दिनुहुनेछ, यो परिवारले आशिष दिनेछ। तपाईँको उमेर कति भयो अहिले?
27 वर्ष।
27 वर्ष।
हजुर,
27 वर्षको यो कलिलो उमेरमै एउटा समाजले दिएको नाम विधवा, एकल महिला बन्नु परेको छ। मन रुन्छ होला नि कहिलेकाहीँ, यो अझै आधा जिन्दगी गएको छैन, जुन सातै जुनी सँगै बाँच्ने सँगै मर्ने कसम खाएर लिएर आएको श्रीमानले नै बिचबाटै छोडेर जानुभयो कि यो धरती नै छोडेर जानुभयो, संसारै छोडेर जानुभयो? कहिलेकाहीँ रुनुहुन्छ होला है?
रुन्छु अब, मन त अब रोइरहन्छ, जुठेर पनि अब रोएको रोइरहन्छ।
हजुर।
रोइरहेर के गर्ने भन्छु, फेरि मै आफै मन टिमाल्छु, मै आफै फेरि मन बान्छु र फेरि चानी मन लाग्छु। र कहिले बेला फेरि के टेन्सन आउँछ र फेरि अब आँसु आउँछ आँखाबाट।
है, अब उता श्रीमानको त्यो वियोगमा विक्षिप्त हुनुहुन्छ, सँगै यी 3 छोराहरूको लागि सम्झिनुहुन्छ होला, फेरि आफ्नै भविष्य सम्झिनुहुन्छ होला।
हजुर।
के भन्छन् यिनीहरूले? हाम्रो बाबा खोइ, अब यो नानी सानो बच्चालाई त थाहा छैन होला सायद, बाबा भन्ने नै याद छैन होला, तर यिनीहरूलाई त थाहा छ होला नि। के भन्छन् यिनीहरूले?
यिनीहरूले अब बाबा खै भनेर भन्छ। बाबा अब मर्नु भइगयो, अब हामीले कसले बाबा भन्ने हो? अब बाबा भन्ने हाम्रो किस्मत नैमा रहेनछ, अब कसले बाबा भन्ने हो? अब अरूले अब बाबा बाबा आमा भनेपछि अब हामीले नि बाउ, हाम्रो नि बाबा भएपछि कति बाउ भन्दा आम कति केही गर्दा आम भन्ने हाम्रो पनि मनमा हुन्छ। मम्मी भन्ने कुरा गर्छ बाबुहरूले पनि। के गर्ने त अब हाम्रो अब तिम्रो अब बाउ भन्ने किस्मतमा रहेनछ, अब के गर्ने, यस्तै मागेर आएछौँ, यस्तै भोगेर आएछौँ, अब यही भोग्ने हो, यही भोगेर बस्ने हो भनिदिन्छु मैले।
हजुर।
अनि बाबुहरूले त्यही भनेर टिमाउँछु।
तिम्रो नाम के हो?
दिवस।
दिपस। अनि कति वर्षको भयो? 8?
7 वर्ष।
बोल, कति वर्ष रे?
7।
7 वर्षको। कति कक्षामा पढ्छौ?
1।
1मा पढ्छौ। अनि तिमीलाई थाहा छ बाबा कहाँ हुनुहुन्छ भनेर? थाहा छैन? कति भयो बाबा भन्न नपाएको तिमीले? दर्शकवृन्द, 7 वर्षको यी बाबु अहिले एक कक्षामा हेर्नु त, सामान्यतया यिनी जस्तै बच्चाहरूले 3-4 क्लासमा पढ्ने उमेर हो, तर यो परिवारमा परेको यो समस्याले गर्दाखेरि यिनीहरूको पढाइमा पनि एकदमै कमजोर छ। तिम्रो नाम के बाबु?
अनिल सुनार।
अनिल सुनार। कतिमा पढ्छौ?
3 कक्षामा।
3मा। अनि कति वर्षको भयो तिमी?
9 वर्ष।
9 वर्षको। बाबा चाहिँ बित्नु भएको रहेछ, तिमीलाई थाहा छ कि छैन?
छ।
है, कति माया गर्नुहुन्थ्यो बाबाले? गर्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो तिमीहरूलाई? हेर्नु त, बाबा शब्द सुन्ने बित्तिकै बाबुको आँखाबाट आँसु झरिहाल्यो। 9 वर्षको मात्रै भएका छन् यी बाबु।
सबैले धन्यवाद छ, फेरि सहयोग गर्दै गर्नु होला, अब फेरि सहयोग गर्दै गर्नु होला, सबैले धन्यवाद छ।